चन्द्रपुर नगरपालिकाको 13औं अधिवेशनमा हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुहुने प्रमुख अतिथि सङ्घीय सांसद मान्य देवप्रसाद तिमल्सिनाज्यू, त्यसै गरी विशिष्ट अतिथि मध्य प्रदेश सरकारका उद्योग वाणिज्य तथा पर्यटन मन्त्री युवराज भट्टराईज्यू, त्यसै गरी विशिष्ट अतिथि चन्द्रपुर नगरपालिकाका उपप्रमुख जयमाला चौधरीज्यू, त्यसै गरी यहाँ उपस्थित हुनुभएका वडा नम्बर 1 देखि वडा नम्बर 10 सम्मका वडा अध्यक्षज्यूहरू, त्यसै गरी कार्यपालिका सदस्यज्यूहरू, त्यसै गरी वडा सदस्यज्यूहरू, पत्रकार साथीहरू, कर्मचारी मित्रहरू, सुरक्षा निकायका साथीहरू लगायत 13औं यो बजेट अधिवेशनमा पाल्नु भएकोमा म धेरै धेरै धन्यवाद तथा आभार व्यक्त गर्न चाहन्छु। यहाँ हामीले तिनै तहको सरकार उपस्थिति भएको र हामीले सबैको उद्देश्य के हो भने नागरिकको स्तर उन्नति बढाउने, शिक्षामा पहुँच पुर्याउने, त्यसै गरी स्वास्थ्यको अवस्था राम्रो बनाउने, रोजगारी सिर्जना गर्ने लगायतका यावत कुराहरू धेरै कामहरू तपाईँको गर्नुपर्नेछ। यो घाटा बजेटलाई न्यूनीकरण गर्नको लागि हामीले प्रत्येक वर्ष न्यून बजेट बनाएर हामीले कार्यक्रम सञ्चालन गर्दै गरेका थियौँ। तर हामीले मात्र सञ्चालन गरेर नहुने रहेछ। सङ्घ प्रदेशबाट जुन पठाउने सामान्यकरण अनुदान, त्यसै गरी राजस्व बाँडफाँडका कुराहरू, यी सबैमा वर्षेनी 5-7 करोड रुपियाँ हामीलाई नपठाइरहेको अवस्था छ, जसको कारणले गर्दाखेरि हामीले घाटा बजेटलाई निरन्तरताकै रूपमा पनि अगाडि लगिरहेका छौँ। यसै वर्षको पनि कुरा गर्ने हो भने सम्माननीय प्रधानमन्त्रीज्यूले सामान्यकरण अनुदान चाहिँ हामी कुनै पनि अवस्थामा काट्दैनौँ, प्रत्येक पालिकालाई हामी पुर्याउँछौँ, जुन दिएको भनेको रकम हो त्यसलाई हामी सुनिश्चित गर्छौँ भनेर भन्नुभएको थियो। त्यो अवस्थालाई कार्यान्वयन गर्न नसकिने अवस्था भयो र सम्पूर्ण नगरपालिका सङ्घ, पालिका सङ्घले पनि धरना गरेर दसौँ बिसौँ दिनसम्म धरनाको कार्यक्रमहरू राखे, तर पनि अहिलेसम्म बजेटको सुनिश्चितता हुन्छ जस्तो महसुस भइरहेको छैन, जसले गर्दाखेरि उपभोक्ताहरूले महिनौ लगाएर काम गरेका योजनाहरूको सम्पन्न भइसक्दाखेरि पनि भुक्तानी दिनलाई असजिलो अवस्था भइरहेको छ र यसलाई मध्यनजर गरेर हामीले प्राथमिकताको आधारमा त्यसलाई पनि केही सहजीकरण गरिरहेका छौँ। र हामीले यो जुन आज 13औं चाहिँ बजेट अधिवेशनमा आउँदाखेरि हाम्रो धेरै दिनसँग चाहिँ कार्यपालिका सदस्यहरूज्यूसँग धेरै तपाईँको कुराहरू भयो, धेरै मन्थन भयो, धेरै 10-15 दिनको लामो तपाईँको पटक पटक दैनिक तपाईँको चाहिँ बसाइले पनि हामीले के भन्यो भने घाटा बजेट धेरै भएको र आखिर बजेटको तपाईँको भोल्युम बढाएर मात्र हुँदैन, जनताको भुक्तानी गर्नको लागि हामीले सुनिश्चित गर्न सकेनौँ भने हामीले भोलि उहाँहरूले एउटा नगरपालिकाको विश्वसनीयताप्रति पनि तपाईँको चाहिँ एउटा अर्थको अनर्थ लाग्छ। यो कुराको उदाहरण के हो भने हामीले छाया नेपालसँग चाहिँ 12वटा मावि विद्यालय, त्यसै गरी आधारभूत विद्यालयहरूको चाहिँ शौचालय तथा खानेपानीको लागि हामीले सहकार्यमा चाहिँ काम गरेका थियौँ र एग्रिमेन्ट गर्न बोलाउँदाखेरि उहाँहरू हच्किनुभयो, विद्यालय व्यवस्थापन समिति लगायत हेड सरहरू पछाडि सर्नुभयो, किनभने नगरपालिकासँग पैसा छैन, हामीसँग पनि पैसा छैन। यस्तो अवस्थामा हामीले काम गर्दाखेरि भोलि यसको परिणाम के होला, हामीले कहाँबाट भुक्तानी गर्ने भनेर भन्दाखेरि पनि हामीले के भन्यौँ भने यो कम्तीमा आधी पैसा आधी तपाईँहरूले गरिसकेको कामको भुक्तानी दिने वातावरण चन्द्रपुर नगरपालिकाले मिलाउँछ भनेर आश्वासन गरियो। तर यसको अर्थ के हो भने हामी कुन अवस्थामा गइरहेको छौँ, हाम्रो पालिका कसरी तपाईँको चाहिँ चलिरहेको छ भन्ने कुरा पनि आफैमा अलिकति असजिलो तपाईँको महसुस भएको छ। यो कुरा के हो भने विगतमा हामीले जुन हौसिएर बिना तपाईँको चाहिँ आम्दानीका स्रोतहरू देखाएर अघिल्लोचोटिको चाहिँ निर्वाचित जनप्रतिनिधि म पनि थिएँ, तर त्यो बेलामा जुन मनलाग्दो तरिकाले प्रत्येक वार्डमा बजेट विनियोजन गरियो, त्यसको कारणले आजसम्म पनि चन्द्रपुर नगरपालिकाले त्यही मार खेपिरहेको छ र सङ्घ र प्रदेशले दिने भनेको बजेटको सुनिश्चितता नभएर प्रत्येक वर्ष चाहिँ नगरपालिकालाई दिने रकमबाट जुन नदिएको कारणले गर्दाखेरि पनि यसलाई हामीले चाहिँ यो जुन बजेट थियो त्यो बजेटलाई हामीले घाटा बजेटबाट तपाईँको चाहिँ हामीले चाहिँ केही नाफामा तपाईँको जाने अवस्थामा हामी जान सकेनौँ। तर पनि के हो भने हामीले जनताको जुन मत, जनताको जुन मन जितेर हामी यहाँ उपस्थित भएका छौँ। हामीले जस्तोसुकै कठिन परिस्थिति, जस्तै सुकै अवस्था आए पनि हामीले त्यसको सामना गर्दै हामीले नयाँ किसिमका बाटाहरू अब अवलम्बन गर्ने। अघि नै भन्नुभयो मान्य सांसदज्यूले चाहिँ अब हामीले केन्द्रको मात्र होइन, हामीले नगरपालिकाले अब नगरको पनि आय आर्जन बढ्ने किसिमका योजनाहरूमा लगानी गर्ने र करको दायरालाई जनताले पनि महसुस नहुने गरेर हामीले केही न केही रकमहरू लिएनौँ भने हाम्रो यो जुन पालिकाको जुन घाटा बजेट छ त्यो सधैँ रहिरहन्छ। र हाम्रो के सोच पनि कस्तो भयो भने पालिकालाई दिने हामीले न्यून पैसामा पनि मान्छेले प्रश्न उठाउँछन्। पालिकाबाट पाउनु पर्ने सुविधामा सबै पाउनुपर्छ। हामीले सङ्घ चिन्दैनौँ, हामीले प्रदेश चिन्दैनौँ, हाम्रो चाहिँ नजिकको सरकार भनेको चाहिँ यो स्थानीय सरकार हो भनेर भन्नुहुन्छ। तर हामीले कुनै किसिमको चाहिँ सामान्य तपाईँको चाहिँ नगरपालिकाले केही लिएर सेवा दिन्छौँ भन्ने कुराहरूमा ठुलो प्रश्न आउँछ, चारैतिरबाट आउँछ। तर यस्तो हुनु हुँदैन। कुनै पनि देश, कुनै पनि राष्ट्रको तपाईँको चाहिँ उन्नति भनेको त्यो नागरिकसँग लिएर नागरिककै लागि गर्ने हो नि त। त्यसबाट कसैले हामी पदमा बसेको भनेर हामीले हाम्रो स्वार्थ र हाम्रो मनोभावनाले यहाँ गर्ने होइन। आखिर त्यो कुरा जनतामै जाने भएको कुराले जनताले कुनै ठाउँमा अब्जेक्सन गरे, बुझ्न खोजे भने हामीले हाम्रै स्तरबाट पनि त्यसलाई चाहिँ सुल्झ्याउनुपर्छ। सनियापुर एउटा हबको रूपमा चाहिँ आइसकेको छ। धेरै मान्छेहरू यहाँ अवसरको खोजीमा, शिक्षाको खोजीमा, स्वास्थ्यको खोजीमा आइराख्नु भएको छ। तर हामीले त्यहाँ एक्सरे मेसिन अलि 500 चाहिँ एचडीको एउटा मेसिन राख्न पायो भने दिनको 200-400 मान्छेले एक्सरे गर्न पाउँथे, भिडियो एक्सरे गर्न पाउँथे। त्यो कुरा सङ्घ प्रदेशसँग हामीले धेरैचोटि गयौँ, धेरै धायौँ, तर त्यसको कुनै पनि हामीलाई चाहिँ सुनिश्चितता भएन। र यो वर्ष चन्द्रपुर नगरपालिका आफैले त्यो दुइटै सामान, दुइटै उपकरण हामीले किन्ने व्यवस्थाको लागि टेन्डर प्रक्रिया पनि अगाडि बढाएका छौँ। केही दिन पछाडि त्यो आउने पनि छ। त्यसै गरी हामीलाई एम्बुलेन्सको पनि एकदमै जरुरी छ। यहाँ बजारमा हाम्रो पुरानो एम्बुलेन्स तपाईँको चाहिँ पालिकामा थन्किएको थियो, त्यो बनाउनको लागि तपाईँको दिएको आजसम्म पनि त्यो बनिरहेको अवस्था छैन। किनभने त्यो धेरै नै जीर्ण भएको, धेरै पुरानो भएको हुनाले आज दुइटै मान्य सांसदहरू यहाँ हुनुहुन्छ। म उहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने चन्द्रपुर नगरपालिकाको लागि जुनसुकै तहबाट भए पनि, जुनसुकै ठाउँबाट भए पनि कम्तीमा दुईवटा एम्बुलेन्स चाहिँ यहाँ सञ्चालन गर्न सकियो, चाहिँ लिएर आउन सकियो भने धेरै यहाँको जनताले धेरै चाहिँ आशा गर्ने थिए, स्वास्थ्यको एउटा महसुस गर्ने थिए, हाम्रो चाहिँ उपस्थितिको पनि महसुस गर्ने थिए भन्ने म आग्रह गर्न चाहन्छु। र हामीले त्यसको लागि पालिकाले के सहयोग गर्नुपर्छ, कस्तो किसिमको डकुमेन्ट बनाउँदाखेरि अगाडि तपाईँको चाहिँ त्यो प्रक्रिया बढ्छ, त्यो किसिमको लागि पनि सल्लाह सुझावसहित हामीलाई चाहिँ मार्गनिर्देश गर्न पनि म आग्रह गर्न चाहन्छु। र अब मान्य सदस्यज्यूहरूलाई आज किन बजेटको सिलिङसहित आएन भन्ने पनि एउटा जिज्ञासा भएको होला। त्यो के हो भने योभन्दा अगाडि हामीले जुन सिलिङहरू गऱ्यौँ, हाम्रो चाहिँ वडाको, त्यसै गरी नगरको अनि विभिन्न समितिहरूको, त्यसमा अलिकति केही विवादहरू आए। हामीले चाहिँ आफ्नो ठाउँ मात्रै, आफ्नो क्षेत्र मात्रै र कुनै न कुनै किसिममा चाहिँ आफ्नै पार्टीगत रूपले मात्र गएको हो कि भन्ने पनि गुनासो आएको छ। र यो कुरा के हो भने वडागत रूपमा पनि गएका बजेटमा पनि पार्टीगत गन्ध आयो भनेर पनि सुनेका छौँ। त्यसै गरी नगरकोमा पनि होला अथवा विभिन्न शाखाहरूकोमा पनि होला। त्यो भएको कारणले गर्दाखेरि यसपालि हामीले टेबलमा बसेर के के काम गर्ने हो चाहिँ वडामा पनि कसैले दुःख पाउनु भएन। वडामा पनि अन्य विभिन्न पार्टीका साथीहरू, विभिन्न विचार राख्ने मानिसहरू पनि हुनुहुन्छ, चाहिँ उहाँहरूको पनि इच्छा, आकाङ्क्षा र योजनाहरू के के छन् भन्ने त्यो कुरा बुझेर लिएर आउनको लागि पनि म सम्पूर्णमा आग्रह गर्दछु। र हामी सबै एउटै कार्यपालिका सदस्य एउटै टेबलमा बसेर त्यो बजेटको निर्माण गरौँ। त्यो के हो भने आखिर चन्द्रपुर नगरपालिकाको चाहिँ समृद्धिको लागि हामीले योजना बनाउने हो।
कुनै मेयरको अथवा उपमेयरको अथवा कुनै कार्यपालिका सदस्य अथवा सदस्यहरूको चाहिँ आफ्नो लागि बनाउने होइन, त्यो भएको हुनाले जनताको लागि बनाउने भएको हुनाले जनताकै माझमा बसेर हामी सबैजना एउटै टेबलमा बसेर हेरौँ कसरी बन्दो रहेछ। त्यो गरेर गर्दाखेरि भोलिको दिनमा विवाद पनि नहुने र हामीले गरेको चाहिँ हामी पनि कम्तीमा 10 लाख, 15 लाख, 20 लाखसम्मका योजनाहरू बनाउँ। जनतालाई पनि एउटा महसुस हुने भएको कारणले गर्दाखेरि अब जुन हाम्रो सभा अर्को अन्तिम सभा बस्छ, त्यो सभाले बजेट सहितको ब्रेकडाउन तपाईँको चाहिँ गर्ने प्रतिबद्धता व्यक्त गर्दै।